तिर लाग्नुभएछ, तपाईँ यता सुटिङतिर बिजी हुनुहुन्छ, तपाईँहरूकै फाटो आयो क्या?
होइन, हामी दुईजनामा फाटो छैन, ऊ फुटसलमा मात्रै लागेको छैन होइन। केही समय त्यो फुटसलको लगभग अब यो एक महिनाभित्र नै ओपनिङ गर्नुपर्ने भएर अलिकति व्यस्त भएको छ। म चाहिँ यो अहिले गोलमालमा छु र यो हाम्रो यो लगभग केही समयपछि हामी एउटा होमवर्कमा छौँ अहिले होइन। होमवर्क सकिने बित्तिकै अर्को सिरियल आइहाल्छ।
मेरी बासैको पछाडि धेरै जस्तो पैसाकै कुरा हुन्थ्यो, अहिले चाहिँ के कारणले छोड्नुभयो तपाईँहरूले?
अहिले चाहिँ पैसाको केस होइन होइन। अहिले चाहिँ नर्मली हामी चाहिँ कस्तो भने अन्त काम गर्न अलिक समस्या भयो त्यहाँबाट। जस्तै एउटा कलाकार भएर एउटा नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि इन्डियाको कलाकार जस्तो लेभल छैन, सबैलाई थाहा छ होइन। इन्डियाको जुन अब हामीले हाम्रो लेभलको कलाकार हो भने इन्डियामा धेरै पारिश्रमिक लिएर लेखन डाइरेक्सनको कुराहरू पनि धेरै पैसाको भनौँ न, अब एउटा घर खर्चको कुराहरू आउँछ। अनि हामीले एक ठाउँमा मात्रै काम गरेर बाँच्न अलिक गाह्रै छ। अनि दुई तिन ठाउँमा काम गर्नुपर्ने स्थिति भयो। दुई तिन ठाउँमा काम गर्नलाई मिडियाबाट अलिकति गाह्रो भयो। त्यही भएर केही समयको लागि हामी त्यहाँबाट बाहिरिएका छौँ। अब सधैँको लागि बाहिरिएका भन्ने पनि छैन, फेरि मिडिया अब हाम्रै घर हो होइन, र हाम्रै परिवार हो मेरी बासे। मेरी बासेमा काम गरे त 10-12 वर्ष भयो, छुट्टै माया छ।
अब त्यहाँ बाहिरिने भित्रिने क्रम चलिरहन्छ। पहिला माग्ने बुढा सीताराम कटेलदेखि लिएर तपाईँहरूसम्म पनि त्यही छ, फेरि फर्किने मन चाहिँ छ?
हजुर, होइन, मलाई त्यो माया मारेर चटक्कै माया मारेर निस्किया चाहिँ होइन। कुनै दिन त्यस्तो दिन आउन सक्छ जुन दिन हामी फेरि मेरी बासेमा राजु बल्छी इन्ट्री भए भन्ने दिन नआउन पनि भन्न सकिँदैन होइन। तर हाम्रो अर्को नयाँ प्रोजेक्टको लागि तयारीमा छौँ अहिले चाहिँ।
ठ्याक्कै असन्तुष्टि चाहिँ के हो त? अझै राम्रोसँगले खुलेन तपाईँहरूको बिच र मिडिया हब बिच।
ठ्याक्कै भन्दाखेरि बाहिरको काम र मिडिया हबको काममा चाहिँ हाम्रो तालमेल मिलेन। जस्तै तपाईँ एउटा गाडी चलाउनुहुन्छ, सेन्ट्रो मात्रै चलाउनु पाउने, त्यो मान्छेले हाइस चलाउनु नपाउने भयो भने त्यो मान्छेले गाडी चलाउँछ कि चलाउँदैन? जहाँ गए पनि सेन्ट्रो चला तैँले, तर हाइस चलाउनु पाउँदैनस् भयो भने चाहिँ ड्राइभर भइसकेपछि के हुन्छ भने हाइस पनि चलाउनु सक्छ भने चलाउनु पाउनु पर्यो र सेन्ट्रो पनि चलाउनु पाउनु पर्यो। त्यसले अर्को i10 चलाउनु चाहन्छ भने पनि पाउनु पर्यो। मेरो इन्टेन्सन त्यति हो।
अब पहिला सहमति सम्झौता भएको थियो होला नि त तपाईँहरूले बाहिरतिर काम गर्न पाउने नपाउने भन्ने कुरा।
त्यो चाहिँ सिद्धियो अस्ति यो चैतदेखि त्यो सहमतिहरू सिद्धियो। हाम्रो सहमति सकेपछि हाम्रो 3 वर्षको एग्रिमेन्ट हुनेवाला थियो होइन। त्यो 3 वर्ष कागज भएको भए फेरि हामीले बाहिर निस्किन पाउँथेनौँ। र मिडिया हबसँग मैले भन्नुपर्दा चाहिँ मैले मिडिया हबलाई मेरो कारणले धोका नभओस् भनेर मैले 1 महिना अगाडिदेखि नै उहाँहरूलाई इन्फर्म गरिरहेको थिएँ र 1 महिना अगाडिदेखि नै उहाँहरूलाई खबर गरिदिइसकेँ। उहाँहरू आफ्नो तयारीमा हुनुभयो होइन। त्यसपछि म चाहिँ लगभग बल्छी म चाहिँ अलिकति साइड लाग्यो भनौँ न।
अब त्यहाँ मेरी बासैमा रहँदै गर्दाखेरि तपाईँले अरू सिरियलहरू पनि गर्दै हुनुहुन्थ्यो, त्यो पनि ट्रेन्डिङमा आए, त्यो भएर मेरी बासैलाई असर पर्यो भनेर यस्तो किचलो आएको त होइन?
एकदम हजुर, त्यो चाहिँ होइन जस्तो लाग्छ है मलाई। जस्तै मैले वाट भन्ने मेरो मास्टर टिभीबाट आइरहेछ, त्यो ट्रेनिङमा पनि परिरहेको हुन्छ होइन। त्यो नयाँ नै हो, त्यस्तो सिरियल होइन, त्यो वेब सिरिज होइन। अनि त्यसले गर्दा अलिअलि कता कता चिसो पस्या हो कि भन्ने चाहिँ मलाई लागेको छ। तर त्यही मात्रै मुख्य कारण चाहिँ नहुनु पर्ने हो, किनभने एउटा कलाकार डाइरेक्टर भइसकेपछि आफ्नो पाराले केही काम चाहिँ गर्न पाउनुपर्छ, जसको कारणले मेरो घर खर्च चल्नलाई सहज भइरहेको हुन्छ। जस्तै मिडियाबाट टाइममा पैसा नआउने केसहरू पहिल्यैदेखिका थिए होइन। अब मिडियाबाट टाइममा पैसा आइदिएन भने त मेरो छोराको फी त टाइममै आउँछ नि त, बिल त होइन। छोराको बिल टाइममा आयो भने मैले छोराको फी पनि टाइममा तिर्न नसक्नु भनेको त मेरो कमजोरी हो। मैले मेरो बाउ बनिसकेँ, बाउ भएपछि आफ्नो छोराको फी टाइममा तिर्न नसक्नु, एउटा चलेको सिरियलको डाइरेक्टर अनि छोराको फी पनि तिर्न नसक्ने, दुधको पैसा आउला, घर खर्चका बिलहरू उठ्लान्, त्यो बेलामा मिडियाहरूले अलिकति टाइममा पैसा दिइदिएन भने त, र नदिएको स्थिति पनि छ, टाइममै आएको त छैन, पैसा नआएको चाहिँ होइन, आएको छ, तर 1-2 महिना ढिला चाहिँ भइ नै हाल्छ कि। त्यसले गर्दा चाहिँ अलिकति गाह्रो चाहिँ भएकै हो।
अब घर भनेर भन्नुभयो मेरी बासैलाई, त्यो छोडेर बाहिर निस्किँदाखेरि अनि अरूतिर काम गर्दै गर्दाखेरि कतिको मिस हुन्छ मेरी बासै?
मिस त हुन्छ। म बुम समातेर आएको, धेरै दुःख गरेर आएको म। मेरी बासेमा काम गर्दाखेरि मैले बुम समाउँथेँ होइन, लाइट समाउँथेँ। त्यहाँबाट जन्मेँ हुर्क्यो। अब आफू खेलेको आँगन यति प्यारो हुन्छ नि, अमेरिका होस् या क्यानाडा अस्ट्रेलिया जहाँसुकै होस्, तर आफ्नो गाउँको घर गाउँकै घर हो, त्यसलाई कसैले पनि बिर्सिन सक्दैन। मेरो चाहिँ गाउँको घर हो मेरी बासे होइन, त्यसलाई म बिर्सिन्न। त्यहाँको आँगन, त्यहाँको पिँढी, त्यो माटो, त्यो हिलो, त्यो मैलो, एकदमै मिस चाहिँ हुन्छ। तर यो हो कि छोराहरू हुर्के बढे पढे, अब केही सिक्नलाई बाहिर निस्किनु पर्ने रहेछ होइन। र त्यहाँ फर्किँदाखेरि बुढो घर भइसकेका हुन्छ होला, बाबाआमा बुढा भइसकेका हुन्छन् होला, तर जाँदै नजाने बाबुआमासँग कन्ट्याक्टै नहुने चाहिँ हुँदैन, किनभने मेरो संसारसँग अहिले पनि फोन भइरहेछ। त्यति चाहिँ हो।
दाइ, जस्तै तपाईँको जब तपाईँले पहिला पनि अब मैले इन्टरभ्यू लिँदाखेरि होइन, तपाईँले भन्नुहुन्थ्यो दुर्मु सुन्तली पनि ब्याक भइदिए होइन, अझै राम्रो हुन्थ्यो भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर
धेरै पनि भएको छैन, यो 6-7 महिना अगाडिको कुरा होइन।
हो।
अनि 81 यो छोड्नुको रिजन चाहिँ तपाईँलाई तपाईँको वाट भन्ने जब त्यो सर्ट मुभी अथवा सिरिज के हो त्यो आएपछि नै अलिकति जब तपाईँको त्यो ट्रेन्डिङमा आउन थाल्यो त्यसपछि नै मिडिया हबले तपाईँलाई केही गर्नु अथवा बाहिरको सिरियल केही गर्नुहुन्छ नि यहाँ नगर्नु भनेर केही भनिराख्नु भएको थियो, अथवा तपाईँ आफैले मिडिया हबलाई चाहिँ म गर्दिनँ, म आफ्नो केही गर्न चाहन्छु भन्नुभयो, जस्तै घर चलाउनको लागि?
मिडिया हबबाट मलाई त्यो कुरा चाहिँ आएको, तपाईँले भनेको सही हो। जब मेरो वार्ड ट्रेनिङमा आयो, अलिकति भ्युज आउनु थाल्यो, त्यसपछि उहाँले के भन्नुभयो भने तपाईँ कि यहाँ मात्रै गर्नुहोस् कि बाहिरको गर्ने हो भने यहाँ छोड्नुहोस् भन्नुभयो होइन। अनि हामीले चाहिँ उहाँले एक दुईवटा मिडियामा पनि भन्नुभएको छ, उहाँले अप्सन दिनुभएको थियो, तपाईँहरू यहाँ गर्ने हो भने यहाँ मात्रै गर्नुहोस्, बाहिर गर्ने हो भने यहाँलाई चाहिँ नगरिदिनुहोस्, छोडिदिनुहोस् भन्नुभयो। अनि हामीले धेरै सोच्यौँ, हामी घर सल्लाह पनि गऱ्यौँ, बल्छी र म बसेर सल्लाह पनि गऱ्यौँ, मैले बुढीसँग पनि सल्लाह गरेँ। कुनै पनि इन्कमले, एउटा इन्कमले धान्दैन, मेरो घर परिवारै चल्दैन भने त म त्यहाँबाट गाह्रो हुन्छ होइन। अब त्यहाँ मैले एग्रिमेन्ट गरेँ भए 3 वर्ष त्यहाँ बस्नु पर्थ्यो। 3 वर्षमा मेरो श्रीमतीको अहिले कमाइ छैन, मेरो बच्चा स्कुलमा पढ्छ। अब बच्चाको फी मैले अघि पनि भने बच्चाको फी टाइममा आउँछ, तर मिडियाबाट टाइममा पैसा नआएको स्थितिमा चाहिँ मैले चाहिँ फेरि अब स्कुलमा गएर मेरो मिडियाबाट पैसा आएको छैन सर, मेरो छोरालाई चाहिँ 2 महिना 3 महिना चाहिँ फी नलिदिनु है भन्न चाहिँ मजा आएन होइन। अब त्यस्तो त्यस्तो स्थितिमा चाहिँ अनि उहाँले चाहिँ बाहिर गर्ने हो भने यहाँ छोड्नुहोस् भन्नुभयो। अनि हामीले धेरै अप्सनहरू हेऱ्यौँ होइन, बाहिर गर्दा हामीले के के गर्न सक्छौँ, यहाँ गरिरहँदा के के बाधा अवरोधहरू, जस्तै त्यहाँ पनि गर्न पाएर बाहिर पनि गर्न पाएको भए हामी एकदमै इजी अझै पनि काम गर्न राजी छौँ। जस्तै कुनै मान्छेले केही काम जानेको छ भने त्यसले त्यहाँ पनि गर्न पाउनुपर्छ र बाहिर पनि गर्न पाउनुपर्छ, तर बाहिर गरेको कामले त्यसलाई चाहिँ असर गर्नु भएन। जस्तै हामीले बाहिर मेरी बासी जस्तो सिरियल बनाइदियौँ भने मेरी बासीलाई असर गर्छ, हामी त्यसमा गर्नेवाला छैनौँ। तर वाट भनेको सिरियल कस्तो भने एउटा 4जना कलाकार लिएर मेरो आफ्नै घरमा खिचेको सिरियल हो त्यो, र 4जना कलाकारले मेरी बासी ब्रान्डलाई मलाई लाग्छ त्यसले असर गरे जस्तो लाग्दैन। अनि उहाँहरूले के भन्नुभयो भने त्यो सिरियल गर्नुहुन्छ अथवा बाहिर तपाईँहरूले गर्नुहुन्छ भने यहाँ नगर्नुहोस्, यसलाई अप्सनमा नराख्नुहोस्, तपाईँहरूको यहाँ मेहनत पुगेन भन्नुभयो होइन। अनि मलाई चाहिँ के लाग्यो भने अब मेरी बासीमा मात्रै झुन्डिँदाखेरि ब्रान्ड हो, मेरो पुर्ख्यौली घर हो, तर त्यहाँ खाने लाउने गाह्रो हुन्छ भने पुर्ख्यौली घर छोड।